साथीहरू, पहिलो महत्त्वपूर्ण प्रश्न, रामायणको रचना कसले गरेका हुन्? Option A Kalidas, option B Vyas Rishi, option C Valmiki, option डीमा छ तुलसीदास। राइट एन्सर हो अप्सन सी वाल्मीकि। भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। नेपालमा यार्सा गुम्बा सबैभन्दा धेरै पाइने जिल्ला कुन हो? Option A Manang, option B Rolpa, option C Jumla, option डीमा रहेको छ डोल्पा। राइट एन्सर हो साथीहरू अप्सन डी डोल्पा जिल्ला। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, अस्ट्रेलिया देश पत्ता लगाउने व्यक्ति को हुन्? Option A Charles Cook, option B James Cook, option C John Davis, option डीमा रहेको छ मार्को पोलो। राइट एन्सर हो साथीहरू अप्सन बी जेम्स कुक। भिडियोलाई लाइक गर्नुहोला, गेस गर्दै जानुहोला एन्सर। अर्को महत्त्वपूर्ण जीके प्रश्न, नेपालको संविधानमा शिक्षा सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 24, 34, अप्सन बी धारा 40, अप्सन सी धारा 32, अप्सन डी धारा 31। राइट एन्सर हो साथीहरू धारा 31, अप्सन डी। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। संसारकै अग्लो भवन बुर्ज खलिफाको उचाइ कति रहेको छ? Option A 850 40 metre, option B 830 metre, option C 828 metre, option D 825 metre. Right answer हो 828 मिटर। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, माटोको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A ecology, option B anatomy, option C agrology, option डीमा रहेको छ ओस्ट्रोलोजी। राइट एन्सर हो साथीहरू अप्सन सी एग्रोलोजी। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला। नेपालमा चौरी प्रजनन केन्द्र कहाँ रहेको छ? Option A Ramechhap, option B Syangja, option C Lamjung, option डीमा रहेको छ दोलखा जिल्ला। राइट एन्सर गेस गर्नुहोला साथीहरू। राइट एन्सर हो अप्सन डी दोलखा जिल्ला। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, परीक्षाहरूको लागि लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण छ। हुर्रा नाच नेपालको कुन जातिमा प्रचलित नाच हो? Option A Tamang, option B Magar, option C Tharu, option डीमा रहेको छ राई जाति। राइट एन्सर हो साथीहरू अप्सन बी मगर जाति। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरियो? ए विक्रम सम्वत 18 वैशाख 1 गते, बीमा छ 2018 साल वैशाख 2 गते, अप्सन सीमा छ 18 असोज 1, अप्सन डीमा छ 2018 असोज 3। राइट एन्सर हो साथीहरू विक्रम सम्वत 2018 साल वैशाख 1 गते, अप्सन ए राइट एन्सर। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला। फिफा विश्वकप 2034 कुन देशमा हुँदैछ? Option A America, option B Canada, option C Mexico, option डीमा रहेको छ साउदी अरेबिया। राइट एन्सर हो साथीहरू option D Saudi Arabia. FIFA विश्वकप फुटबल 2034 साउदी अरेबियामा हुँदैछ। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, विश्वको सबैभन्दा धनी फुटबल खेलाडी को हुन्? Option A Lionel Messi, option B Neymar, option C Mbappe, option डीमा रहेको छ क्रिस्टियानो रोनाल्डो। राइट एन्सर हो अप्सन डी क्रिस्टियानो रोनाल्डो। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, सार्क राष्ट्रहरूमा सबैभन्दा खुसी देश कुन हो? Option A Maldives, option B Bharat, option C Nepal, option डीमा रहेको छ श्रीलङ्का। राइट एन्सर हो साथीहरू अप्सन सी नेपाल। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। नेपालको कुन जातिले कञ्चनजङ्घा हिमाललाई कुल देवता मान्छन्? Option A Dhimal, option B Byasi, option C Lepcha, option डीमा रहेको छ लिम्बू जाति।
राइट एन्सर हो साथीहरू अप्सन सी लेप्चा जाति। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, शेर्पा भाषाको पहिलो चलचित्र कुन हो? Option A Saibung, option B Nurni, option C Khangri, option डीमा रहेको छ जितभूत। राइट एन्सर हो साथीहरू अप्सन सी खाङ्ग्री। शेर्पा भाषाको पहिलो चलचित्र हो खाङ्ग्री। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, बाघको दाँतहरू कतिवटा हुन्छ? अप्सन ए 32वटा, अप्सन बी 35वटा, अप्सन सी 30वटा, अप्सन डीमा रहेको छ 42वटा। राइट एन्सर गेस गर्नुहोला, कमेन्ट गर्नुहोला। राइट एन्सर हो साथीहरू अप्सन सी 30वटा। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, नेपालको इतिहासमा पञ्चायतको मलामी भनेर चिनिने व्यक्ति को हुन्? Option A Jangbahadur Rana, option B Ganesh Man Singh, option C Vishwabandhu Thapa, option डीमा छ मरिच मान सिंह। राइट एन्सर हो साथीहरू अप्सन डी मरिचमान सिंह। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, नेपालमा सबैभन्दा कम बोलिने भाषा कुन हो? Option A Bankariya, option B Khariya, option C Kusunda, option डीमा रहेको छ सधानी। राइट एन्सर हो साथीहरू अप्सन सी कुसुन्डा भाषा। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, विश्वको जुनसुकै ठाउँमा पनि पाइने चरा कुन हो? Option A Mayur, option be काग, अप्सन सी सुगा, अप्सन डीमा रहेको छ भँगेरा। राइट एन्सर हो साथीहरू अप्सन डी भँगेरा विश्वको जुनसुकै ठाउँमा पनि पाइने चरा हो। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, नेपालमा हिउँ चितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? Option A Babu Tshering Sherpa, option B Ghanshyam Gurung, option C Angrita Sherpa, option डीमा रहेको छ सोनाम शेर्पा। राइट एन्सर हो साथीहरू अप्सन बी घनश्याम गुरुङलाई हिउँ चितुवाको गोठालो भनेर चिनिन्छ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, एसिया महादेशको पूर्वी बिन्दु कुन देशमा रहेको छ? Option A Indonesia, option B Turkey, option C रुस, अप्सन डीमा रहेको छ युक्रेन। राइट एन्सर हो साथीहरू अप्सन सी रुसमा रहेको छ एसिया महादेशको पूर्वी बिन्दु। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, हात्तीको टाउको आकारको देश कुन हो? Option A Singapore, option B Malaysia, option C Brazil, option D Thailand. Right answer हो साथीहरू अप्सन डी थाइल्यान्ड। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, कतिवटा मिलाउनु भयो सबैजना साथीले कमेन्ट गर्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ। सीता माता कुन जातिकी थिइन्? Option A Brahmin, option B Chhetri, option C Madhesi, option D Yadav. साथीहरू यसको राइट एन्सर तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला भन्दै छुटिन्छु। भिडियोलाई लाइक र सेयर गर्नुहोला। नमस्कार।